पढ्न अल्छी गर्नेहरूले यो भिडियो हेर्नुहोस्। के तपाईलाई पढ्न अल्छी लाग्छ? किताब खोल्न साथ निन्द्रा लाग्ने, पढ्न मन नलाग्ने समस्या छ? यो समस्याबाट धेरैजना पीडित छन्। आज हामी यही समस्याको समाधान निकाल्नेछौँ। यो भिडियोमा हामी तपाईलाई पढ्न प्रेरित गर्ने केही अनौठा तरिकाहरूको बारेमा कुरा गर्नेछौँ। पढ्न किन जरुरी छ भन्ने कुरा मात्र होइन, तर पढ्न मन लाग्ने बनाउने सिक्रेट ट्रिक्स पनि खुलासा गर्नेछौँ। पढाइले हाम्रो जीवनमा कस्तो भूमिका खेल्छ भन्ने कुरा बुझ्न जरुरी छ। सफलता प्राप्त गर्नेहरू सधैँ ज्ञानको खोजीमा लागेका हुन्छन्। एलन मस्क, वारेन बफेट जस्ता व्यक्तिहरू आफ्ना सफलताको श्रेय पढाइलाई दिन्छन्। उनीहरूले आफ्नो समयको धेरै हिस्सा किताबहरूमा बिताएका छन्। तर हामीमध्ये धेरैलाई किताब खोल्न साथ निन्द्रा लाग्ने समस्या हुन्छ। यस भिडियोमा हामी तपाईलाई पढ्न मन नलाग्ने कारणहरू र तिनका समाधानहरूको बारेमा जानकारी दिनेछौँ। साना साना तरिकाहरू अपनाएर कसरी तपाई आफ्नो पढाइमा ध्यान केन्द्रित राख्न सक्नुहुन्छ भन्ने कुरा बताउनेछौँ। यी तरिकाहरू अपनाएर तपाईको पढाइमा रुचि बढ्नेछ र तपाईको जीवनमा ठूलो परिवर्तन आउनेछ। तपाईको पढाइको यात्रा सफल बनाउनको लागि आवश्यक सबै जानकारी हामी तपाईलाई दिनेछौँ। यो भिडियोले तपाईलाई पढाइको महत्त्व र त्यसलाई आफ्नो जीवनमा कसरी लागू गर्ने भनेर सिकाउनेछ। तयार हुनुहोस्। पढ्न किन जरुरी छ? पहिलो कुरा, पढाइ किन जरुरी छ भन्ने बुझ्नु आवश्यक छ। संसारभरिका सफल व्यक्तिहरूले आफ्नो सफलताको श्रेय पढाइलाई दिएका छन्। पढाइले हाम्रो दिमागलाई सक्रिय राख्छ र नयाँ कुराहरू सिक्न मद्दत गर्छ। जब हामी पढ्छौँ, हाम्रो मस्तिष्कले नयाँ जानकारी प्राप्त गर्छ र तिनलाई विश्लेषण गर्न सुरु गर्छ। यसले हाम्रो सोच्ने क्षमता, समस्या समाधान गर्ने सिप र निर्णय लिने क्षमतालाई सुधार गर्छ। पढाइले तपाईलाई नयाँ विचार, नयाँ ज्ञान र नयाँ दृष्टिकोण दिन्छ। संसारमा के भइरहेछ भन्ने बुझ्नका लागि पढाइ अनिवार्य छ। वैज्ञानिक अनुसन्धानदेखि इतिहाससम्म, साहित्यदेखि प्रविधिसम्म हरेक विषयमा पढ्नाले हाम्रो ज्ञानको दायरा बढाउँछ। यो ज्ञानले हामीलाई दैनिक जीवनमा ठूला साना समस्याहरू समाधान गर्न मद्दत गर्छ। सफल व्यक्तिहरूले पढाइलाई मात्र समय दिँदैनन्, उनीहरू यसलाई आफ्नो दैनिक जीवनको महत्त्वपूर्ण हिस्सा बनाउँछन्। Elon Musk, Warren Buffett, Bill Gates जस्ता व्यक्तिहरू दिनको धेरै घण्टा पढाइमा बिताउँछन्। उनीहरू भन्छन् कि पढाइले उनीहरूलाई नयाँ आइडियाहरू दिन्छ र व्यापारिक निर्णयहरूमा सघाउँछ। पढ्न अल्छी लाग्नुका कारणहरू। सबै थाहा हुँदाहुँदै पनि किन पढ्न मन लाग्दैन? यसको प्रमुख कारणहरूमा थकान, प्रेरणाको कमी, अनुशासनको अभाव र डिस्ट्र्याक्सनहरू पर्छन्। जब हामी धेरै थकित हुन्छौँ वा हामीलाई पढाइको उद्देश्य प्रष्ट हुँदैन, तब पढ्न मन लाग्दैन। त्यस्तै पढाइको लागि उचित वातावरण र समय व्यवस्थापनको कमीले पनि पढ्न अल्छी लाग्न सक्छ। हामी सबैलाई कहिलेकाहीँ अल्छी लाग्नु स्वाभाविक हो, तर पढ्न अल्छी लाग्नुका केही प्रमुख कारणहरू छन्। यी कारणहरू बुझेर हामीले तिनको समाधान खोज्न सक्दछौँ। धेरै थकान। जब हामी धेरै थकित हुन्छौँ, पढ्न मन लाग्दैन। शरीर र मस्तिष्क दुवैलाई आराम चाहिन्छ। पर्याप्त निन्द्रा नपुग्दा वा लामो समयसम्म लगातार काम गर्दा थकान महसुस हुन्छ, जसले पढ्न मन नलाग्ने अवस्था सृजना गर्छ। प्रेरणाको कमी। पढाइको उद्देश्य प्रष्ट नभएमा पढ्न मन लाग्दैन। जब हामीलाई आफ्नो पढाइको महत्त्व र लक्ष्य थाहा हुँदैन, तब प्रेरणा गुम्छ। लक्ष्य बिना पढाइ निरर्थक लाग्न सक्छ, जसले गर्दा पढ्न मन लाग्दैन। अनुशासनको कमी। नियमित पढ्ने बानी नहुँदा पढ्न मन लाग्दैन। अनुशासनको अभावले गर्दा पढाइमा निरन्तरता राख्न गाह्रो हुन्छ। अनुशासनले मात्र सफलताको मार्ग खोल्छ, तर अनुशासनको कमीले अल्छीपनलाई बढावा दिन्छ। डिस्ट्र्याक्सन। मोबाइल, टिभी, सामाजिक सञ्जाल, अनावश्यक चिन्ता, मनमा डर जस्ता कुराहरूले ध्यान बिथोल्न सक्छ। यी कुराहरूले पढाइबाट ध्यान हटाउँछ र पढ्न मन लाग्दैन। विशेष गरी सामाजिक सञ्जालमा धेरै समय बिताउँदा पढाइमा ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। पढाइमा मन कसरी लगाउने?
अब मुख्य कुरा यी समस्याहरूको समाधान कसरी गर्ने? यसको लागि हामी केही विशेष तरिकाहरूको बारेमा चर्चा गर्नेछौँ, जसले तपाईको पढाइलाई प्रभावकारी बनाउनेछ। Micro study sessions. लामो समयसम्म पढ्न मन नलागेमा साना साना समयको लागि पढ्न सुरु गर्नुहोस्। 25 मिनेट पढ्ने र 5 मिनेट आराम गर्ने पोमोडोरल टेक्निक अपनाउनुहोस्। यसले तपाईलाई थाक्न नदिने र ध्यान केन्द्रित राख्नेछ। यस प्रविधिले तपाईलाई नियमित अन्तरालमा आराम दिन्छ, जसले गर्दा तपाईको दिमागलाई फ्रेस बनाउँछ र पढाइमा निरन्तरता मिल्छ। गोल सेटिङ। साना साना लक्ष्यहरू बनाउनुहोस्। आज 10 पेज पढ्छु वा आज 1 घण्टा पढ्छु, एक महिनामा 3वटा पढेर सिद्ध्याउँछु जस्ता लक्ष्यहरू बनाउनुहोस्। यसले तपाईलाई प्रगतिको अनुभव दिलाउँछ र प्रेरणा बढाउँछ। लक्ष्य बनाउँदा यथार्थवादी र प्राप्त गर्न सकिने लक्ष्य बनाउनुहोस्। साना साना लक्ष्यहरू प्राप्त गर्दा आत्मविश्वास बढ्छ र ठूलो लक्ष्यतर्फ अघि बढ्न सजिलो हुन्छ। सक्रिय पढाइ। पढ्दा नोट्स लिनुहोस्, हाइलाइट गर्नुहोस्, प्रश्न सोध्नुहोस्, पढेका कुरालाई याद गर्नुहोस्। यसले तपाईलाई विषयमा अधिक ध्यान दिन र बुझ्न मद्दत गर्छ। सक्रिय पढाइले विषयलाई राम्ररी बुझ्न र लामो समयसम्म याद राख्न मद्दत गर्छ। प्रश्न सोद्धा र उत्तर खोज्दा तपाईको ज्ञानको दायरा पनि बढ्छ। पढ्ने वातावरण सुधार गर्नुहोस्। पढ्नको लागि शान्त र आरामदायी ठाउँ छनौट गर्नुहोस्। डिस्ट्र्याक्सन हटाउनुहोस् र पढ्नको लागि मात्र विशेष ठाउँ बनाउनुहोस्। अध्ययनको लागि एकदमै शान्त र व्यवस्थित ठाउँ छान्दा ध्यान केन्द्रित गर्न सजिलो हुन्छ। टिभी, फोन र अन्य डिस्ट्र्याक्सनहरूबाट टाढा रहनुहोस्। बेडमा बसेर कहिल्यै नपढ्नुहोस्, किनकि बेड भनेको सुत्नका लागि हो। जब तपाईँ बेडमा बस्नुहुन्छ तब तपाईको दिमागले पनि त्यही सोच्दछ र तपाईँ पढ्न बस्दा निन्द्रा लाग्छ। त्यसैले पढ्ने, खाने, सुत्ने, कुराकानी अलग अलग ठाउँमा व्यवस्था गर्नुहोस्। प्रेरणादायी स्रोतहरू। प्रेरणादायी किताबहरू पढ्नुहोस्, प्रेरणादायी व्यक्तिहरूको भिडियो हेर्नुहोस्। यसले तपाईलाई सकारात्मक ऊर्जा र प्रेरणा प्रदान गर्छ। सफल व्यक्तिहरूको जीवनी पढ्दा वा तिनीहरूको सङ्घर्षको कथा सुन्दा तपाईलाई पनि उत्साहित र प्रेरित बनाउँछ। उत्साहित रहनुहोस्। यति जान्दा जान्दै पनि तपाईलाई पढ्न मन लाग्दैन भने यो तपाईको मानसिकता हो। सकारात्मक सोच राख्नुहोस्। म सक्छु, मलाई पढ्न मन लाग्छ भन्ने आत्मविश्वास राख्नुहोस्। आफैलाई सम्झाउनुहोस् कि पढाइले तपाईको भविष्य निर्माण गर्दैछ। पढाइलाई चुनौतीको रूपमा लिनुहोस् र आफ्नो क्षमतामाथि विश्वास गर्नुहोस्। जब तपाईले आफ्नो लक्ष्य स्पष्ट राख्नुहुन्छ र त्यसतर्फ अघि बढ्नुहुन्छ तब पढाइमा रुचि बढ्न थाल्छ। सकारात्मक सोचले तपाईलाई कठिनाइहरूको सामना गर्न र लक्ष्य प्राप्त गर्न सघाउँछ। आफ्ना साना साना सफलताहरूलाई मनमा राखेर आफूलाई प्रेरित गर्नुहोस्। प्रत्येक सफल कदमले तपाईलाई अर्को कदमको लागि तयार बनाउँछ। पढाइलाई खेलको रूपमा लिन सकिन्छ, जहाँ प्रत्येक सत्र एक चरण हो र अन्त्यमा तपाईको विजय हुनेछ। त्यसैले उत्साहित रहनुहोस्, सकारात्मक सोच राख्नुहोस् र पढाइलाई आफ्नो भविष्यको निर्माणको साधन बनाउनुहोस्। तपाईको सफलता तपाईको हातमा छ। वास्तविक जीवनका उदाहरणहरूबाट केही सिक्नुहोस्। संसारकै एक अग्रणी उद्यमी एलन मस्कको आफ्नो सफलताको श्रेय किताबहरूलाई दिन्छन्। उनी दिनको 10 घण्टा पढ्ने गर्छन्। आफ्नो ज्ञानको आधारलाई बढाएरै उनले स्पेस एक्स, टेस्ला र अन्य सफल कम्पनीहरू स्थापना गरेका छन्। उनले भनेका छन्, पढाइले मलाई समस्याहरू समाधान गर्न मद्दत गरेको छ। Warren Buffett। Warren बफेटले आफ्नो समयको 80% पढाइमा बिताउँछन्। उनले भनेका छन्, मेरो सारा जीवनको सफलताको रहस्य पढाइ हो। बफेटले हरेक दिन कम्तीमा 500 पेज पढ्ने बानी बनाएका छन्, जसले उनलाई व्यापारिक निर्णयहरूमा सघाएको छ। Bill Gates।
माइक्रोसफ्टका संस्थापक बिल गेट्सले हरेक वर्ष 50 भन्दा बढी किताबहरू पढ्छन्। उनी आफ्नो सफलता र निरन्तर सिकाइको लागि किताबहरूलाई धन्यवाद दिन्छन्। पढाइले मलाई नयाँ सोच र नयाँ दृष्टिकोण प्रदान गरेको छ, गेट्स भन्छन्। ओप्रा विनफ्रे। प्रख्यात टेलिभिजन होस्ट र उद्यमी ओप्रा विनफ्रेले आफ्नो जीवनमा पढाइको महत्त्वलाई स्वीकारेकी छिन्। उनले भनेकी छिन्, पढाइले मेरो जीवनमा ठूलो परिवर्तन ल्याएको छ। उनले हरेक महिना नयाँ किताब पढ्ने बानी बनाएकी छिन्। मार्क जुकरबर्ग। फेसबुकका सम्पादक मार्क जुकरबर्गले हरेक 2 हप्तामा एउटा नयाँ किताब पढ्ने लक्ष्य राखेका छन्। उनले आफ्नो पढाइलाई निरन्तरता दिँदै नयाँ विचारहरू र प्रविधिहरूमा अपडेट रहने प्रयास गर्छन्। जेफ बेजोस। अमेजनका सम्पादक जेफ बेजोसले पनि पढाइको महत्त्वलाई स्वीकारेका छन्। उनले भनेका छन्, पढाइले मलाई नयाँ दृष्टिकोण दिन्छ र समस्याहरूको समाधान खोज्न सघाउँछ। उनी हरेक महिना नयाँ किताब पढ्ने प्रयास गर्दछन्। शाहरुख खान। बलिउडका किङ शाहरुख खानले पनि पढाइको महत्त्वलाई स्वीकार गरेका छन्। उनी भन्छन्, पढाइले मलाई जीवनका विभिन्न पक्षहरू बुझ्न र नयाँ भूमिकाहरूमा ढाल्न मद्दत गरेको छ। उनले हरेक महिना नयाँ विषयहरूमा किताब पढ्ने बानी बनाएका छन्। यी सबै उदाहरणहरूबाट सिक्न सकिन्छ कि पढाइले मात्र होइन, निरन्तर पढाइले नै सफलताको आधार निर्माण गर्छ। तपाईले पनि यस्ता प्रेरणादायी व्यक्तिहरूबाट प्रेरणा लिई आफ्नो पढाइलाई प्राथमिकता दिनुहोस्। निष्कर्ष। यस भिडियोबाट तपाईले पढ्न प्रेरित हुने विभिन्न तरिकाहरू र पढाइको महत्त्वको बारेमा सिक्नुभयो। Elon Musk, Warren Buffett, Bill Gates लगायतका सफल व्यक्तिहरूको उदाहरणहरूले देखाउँछ कि निरन्तर पढाइले सफलता प्राप्त गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। साना लक्ष्य बनाउनुहोस्, माइक्रो स्टडी सेसन्स अपनाउनुहोस् र सक्रिय पढाइलाई प्राथमिकता दिनुहोस्। प्रेरणादायी स्रोतहरूसँग सम्बन्ध राख्नुहोस् र सकारात्मक मानसिकता राखेर पढाइमा लाग्नुहोस्। तपाईको सफलता तपाईकै हातमा छ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।